नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौं आजका प्रमुख समाचारबाट। एमालेको 11औं महाधिवेशनको स्थल परिवर्तन, पोखराबाट काठमाडौँ सारियो स्थान। आगामी मंसिर 6 गते काठमाडौँमा जनसभा गर्ने सचिवालयको निर्णय। महाधिवेशनलाई लिएर कांग्रेसमा बढ्यो किचलो, पदाधिकारी बैठक बिना निष्कर्ष टुङ्गियो। पार्टीमा फुट आउँछ भनेर कसैले पनि कल्पना नगर्न महामन्त्री शर्माको चेतावनी। माओवादी सचिवालय बैठकमा पार्टी एकताबारे छलफल, जनार्दन शर्माको गतिविधि अराजक भएको प्रचण्डको आरोप, माओवादी केन्द्र एकजुट रहेको दावी। भारतको आन्ध्र प्रदेश स्थित एक मन्दिरमा भागदौड हुँदा तीर्थयात्रुको मृत्यु, कैयौं घाइते, दुर्घटनाको छानबिन जारी। र काभा अन्डर 19 महिला च्याम्पियनसिप खेल्ने खेलाडीको शनिबार एक कार्यक्रमका बीच विदाई, सुखद नतिजा ल्याउने प्रशिक्षक राईको आश्वासन, प्रतियोगिता आगामी 18 गतेदेखि सुरु। बागमती समाचार अब विस्तारमा। नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँमा हुने भएको छ। शनिबार गुन्डु स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। यसअघि बसेको केन्द्रीय कमिटिको बैठकले 11औं राष्ट्रिय महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको थियो। तर शनिबारको बैठकले स्थान परिवर्तन गरेर काठमाडौँमा गर्ने निर्णय गरेको पार्टीका उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। एमालेको महाधिवेशन मंसिर 27 गतेदेखि 29 गतेसम्म गर्ने निर्णय भइसकेको छ। महाधिवेशनका लागि 6,67,630 पार्टी सदस्यबाट विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्ने बताउनुभयो। प्रतिनिधि चयन आगामी मंसिर 13 गते शनिबार देशभर एकसाथ हुने बताउनुभयो। प्रतिनिधिहरूको विवरण मंसिर 15 गते साँझसम्म केन्द्रीय कार्यालयमा पठाइसक्नुपर्ने उहाँको भनाइ छ।
संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि, संरक्षणका लागि जनपरिचालन गर्ने हाम्रो एजेन्डा थियो। त्यसअनुसार हामीले देशका 6743वटै वडाहरूमा आगामी कार्तिक 22 गते जनभेलाहरू गर्छौँ प्रत्येक वडाहरूमा।
उपमहासचिव गेवालीले संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि जनपरिचालन गर्ने योजना अनुसार देशभरका 6743वटै ओडामा आगामी कार्तिक 22 गते जनभेला, कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शन गर्ने, प्रत्येक जिल्लामा कार्तिक 29 गते जनसभा गर्ने र काठमाडौँमा मंसिर 6 गते जनसभा गर्ने निर्णय भएको पनि बताउनुभयो। विधान महाधिवेशनबाट आएका सुझावहरूलाई परिमार्जन गरी कार्तिक 20 गतेसम्म अन्तिम रूप दिने निर्णय भएको उहाँको भनाइ छ। पार्टीको आसन्न महाधिवेशनको कार्यतालिकाबारे सहमति जुटाउन बसेको नेपाली कांग्रेस पदाधिकारी बैठक बिना निष्कर्ष सकिएको छ। निर्वाचन अघि गर्ने कि पछि भन्ने विषयमा पार्टीभित्र देखिएको विवाद समाधान गर्न शनिबार पार्टी मुख्यालय सानेपामा बसेको पदाधिकारी बैठक पनि सहमति जुट्न नसकेको हो। समान धारणाका साथ अघि बढ्ने निष्कर्षका साथ बैठक सकिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। कसरी अघि बढ्ने भन्ने विषयमा आफूहरूको मतान्तर सहमतिको नजिक पुगेको पनि आफूले अनुभूति गरेको उहाँको भनाइ छ।
पदाधिकारीहरूको बैठक बस्यो र बैठक टुङ्गियो र हामीले यो जुन केन्द्रीय समितिमा छलफल चलाइराखेका छौँ, एउटा सर्वसम्मत निर्णयमा कसरी पुग्ने भन्नेमा हाम्रो सम्पूर्ण छलफल केन्द्रित थियो। धेरै नजिक आएको अनुभव मैले गरेको छु।
नेपाली कंग्रेसका संस्थापन पक्षले निर्वाचनपछि आगामी वैशाखतिर मात्रै पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने अडान राख्दै आएका छन् भने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितको इतर पक्षले निर्वाचन अघि नै विशेष महाधिवेशन गर्नुपर्ने अडान राखेपछि चालु केन्द्रीय समितिको बैठक समेत आइतबारसम्मका लागि स्थगित गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो पार्टीमा फुट आउँछ भनेर कसैले पनि कल्पना नगरे हुने बताउनु भएको छ। पार्टीको महाधिवेशनको विषयलाई लिएर पार्टीभित्र मतभेद चर्किरहेको बेला उहाँको यस्तो प्रतिक्रिया बाहिर आएको हो। शनिबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै महामन्त्री शर्माले पार्टीभित्र फरक मत विगत, वर्तमान र भविष्यमा पनि रहने तर्क गर्दै त्यसैको आधारमा फुट आउँछ भनेर भन्न नमिल्ने बताउनुभयो। उहाँले महाधिवेशन निर्वाचन गर्ने कि नगर्ने भन्ने विषयमा देखिएको विवादको टुङ्गो लगाउन महासमिति सदस्यहरूको सुझावलाई निर्णयको आधार बनाउन सकिने प्रस्ताव समेत गर्नुभयो। महाधिवेशन प्रतिनिधि वा केन्द्रीय समितिको सुझावलाई नमान्ने हो भने महासमितिको सुझावको आधारमा महाधिवेशनको मितिबारे टुङ्गो लगाउन उपयुक्त हुने उहाँको भनाइ थियो।
नेपाली काङ्ग्रेस पार्टीभित्र फरक फरक मतहरू विगतमा पनि थिए, अहिले पनि छन्, भविष्यमा पनि रहन्छन्। नेपाली काङ्ग्रेस पार्टीभित्रको सौन्दर्यलाई हेर्नु न, पार्टीको आदरणीय सभापतिज्यूले अहिलेको राष्ट्रिय परिस्थिति, सबैको भावनालाई होइन, नभए उहाँ के मैले उहाँको तस्बिर राखेर पोस्ट गर्दा नि भनेको थिएँ, केन्द्रीय समितिमा बहुमत त छँदै थियो त। केन्द्रीय समितिको बैठक बसेर तपाईँ छोड्नुहोस् भनेर भन्नु परेकै थिएन त।
महामन्त्री शर्माले आफूहरूले बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप नीतिको समय पारेर आगामी पुस 16, 17 र 18 र 19 गते महाधिवेशन गर्दा हुने प्रस्तावमा जोड दिएको समेत बताउनुभयो। नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधर हस्ताक्षरकर्ताहरूको भेला 2 दिनपछि सरेको छ। हस्ताक्षरकर्ताहरूले केन्द्रीय समिति बैठक 2 दिन स्थगित भएको कारण देखाउँदै भेला पनि 2 दिनपछि सारेका हुन्। उनीहरूले अझै पनि केन्द्रीय समितिको प्रतीक्षा रहेको भन्दै केन्द्रीय समितिबाट महाधिवेशन तालिका आए एक ढंगले र महाधिवेशन तालिका पेश हुन नदिएमा अर्को ढंगले भेला हुने जानकारी दिएका छन्। भेला कस्तो हुन्छ भन्ने कुरा केन्द्रीय समितिको निर्णयमा निर्भर हुने हस्ताक्षरकर्ताका अभियानकर्ताहरूले बताएका छन्। केन्द्रीय समितिमा महामन्त्रीले कार्यतालिका पेश गर्न नपाएको भन्ने बाहिर आएको भन्दै केन्द्रीय समितिको अवस्थाले नै भेलाले निर्देशित गर्ने उनीहरूको भनाइ छ। अहिलेको राष्ट्रिय समस्याको र पार्टीको समस्याको दुवै समाधान पार्टीको नियमित महाधिवेशनले दिने भन्दै केन्द्रीय समितिले जो यथार्थ बुझ्नुपर्ने हस्ताक्षरकर्ताको भनाइ छ। केन्द्रीय समिति तयार नभएको अवस्थामा भने विशेष महाधिवेशन बाध्यात्मक रहेको उनीहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रले वामपन्थी बीच एकता नभए राष्ट्रिय राजनीतिमा समस्या आउने निष्कर्ष निकालेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग पार्टीका नेता अग्नि प्रसाद सापकोटाले पार्टी एकताको वैचारिक, राजनीतिक, सैद्धान्तिक कुराहरू टुङ्गो लागिसकेको बताउनुभयो। प्राविधिक र संगठनात्मक विषयमा छलफल केन्द्रित भएको उहाँको भनाइ छ। पार्टी एकतामा माओवादी केन्द्र, एकीकृत समाजवादी, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, प्रेमबहादुर सिंह नेतृत्वको पार्टी, राज कार्की नेतृत्वको पार्टी, सुवास काफ्ले लगायतका पार्टीहरूसँग पार्टी एकता हुने बताउनुभयो। अब एकता गर्न ढिलाइ गर्न नहुने र ढिलो भए राष्ट्रिय राजनीतिमा आफूहरूको पहल कदमी ढिलाइ हुने बताउनुभयो। प्रवक्ता सापकोटाले देश झन झन अराजकता र सङ्कटतिर गइरहेको बताउनुभयो। मिल्न सक्ने जतिलाई मिलाएर पहल कदमी नलिए निर्वाचन हुन नसक्ने अवस्था रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्र नफुट्ने दावी गर्नुभयो। पार्टीका नेता जनार्दन शर्माको तौर तरिका अराजनीतिक, अलोकतान्त्रिक भएको आरोप लगाउनुभयो। यसअघि शर्माले शनिबार बसेको बैठकमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टीको एकता गर्ने कुरा मान्य नहुने चेतावनी दिनुभएको थियो।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले पार्टीका नेता जनार्दन शर्माले अराजक व्यवहार देखाउनु भएको आरोप लगाउनु भएको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग उहाँले बैठक राम्रो किसिमले चलिरहेको तर आफ्ना कुरा राखेर शर्मा अराजक शैली देखाउँदै निस्कनु भएको बताउनुभयो। उहाँले शर्माको उक्त शैली राम्रो नभएको टिप्पणी गर्नुभयो। शर्मा सचिवालय बैठक छोडेर बीचमै निस्कनु भएको थियो। उहाँले माओवाद माओवादी केन्द्रले छोड्न लागेको प्रति आपत्ति जनाउँदै नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता हुन नहुने धारणा राख्नु भएको छ।
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन क्या, बसेर छलफल।
संयोजक दाहालले केन्द्रीय कमिटी बैठकसम्म शर्मा पनि एक हुने बताउँदै माओवादी केन्द्र एकजुट रहेको दावी गर्नुभयो। गत भदौ 23 र 24 गते भएको जेएनजी विद्रोहपछि राज्यका हरेक संरचनामा जेएनजी पुस्ताको सहभागिता बढाउनुपर्ने माग उठे पनि राष्ट्रिय सभामा आगामी माघमा हुने आवधिक निर्वाचन मार्फत सम्भव देखिँदैन। जेएनजी आन्दोलनका अगुवा तथा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले समेत राष्ट्रिय सभामा जेएनजीको प्रतिनिधित्व गराउने सम्बन्धमा चासो राख्दै आए पनि हालको अवस्थामा उक्त चासो पूरा हुने नदेखिएको हो। राष्ट्रिय सभामा जेएनजीको प्रतिनिधित्व गर्न राजनीतिक दल र सरकारको इच्छाले मात्र नभई वर्तमान संविधान संशोधन गरेर मात्र सम्भव देखिन्छ। संविधानको 35 वर्ष पूरा भएको व्यवस्था संशोधन गर्न सके मात्र राष्ट्रिय सभामा जेएनजीको प्रतिनिधित्व हुन सक्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचन प्रणाली नै परिवर्तन गर्न संविधान संशोधन गर्नुपर्ने उल्लेख गर्दै उहाँले यही अवस्थामा राष्ट्रिय सभामा जेएनजीको प्रतिनिधित्व गर्न नसकिने स्पष्ट पार्नुभएको हो। यद्यपि सरकारले संविधानको अधीनमा रहेर गरेको प्रस्तावलाई पूर्णतः कार्यान्वयन गर्न आयोग तयार रहेको उहाँको भनाइ छ।
अहिले हाम्रो चाहिँ 18 जनाको फागुनको 20 गते, 19 जनाको फागुन 20 गते समयावधि सकिन्छ 6 वर्ष। र कानुनको प्रावधान के हो भने त्यो समय अवधि सकिनुभन्दा 35 दिन अगावै निर्वाचन सम्पन्न गरेर निर्वाचन आयोगले प्रतिवेदन बुझाइसक्नुपर्ने भए हुनाले सरकारले मिति घोषणा गरेको अर्थात् आगामी माघ 21 गते राष्ट्रिय सभाको सदस्यको निर्वाचन हुन्छ।
सरकारले आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्य रिक्त पदको निर्वाचन गर्दैछ। आगामी 20 फागुनमा रिक्त हुने 1/3 सदस्यको निर्वाचन गर्न निर्वाचन आयोगका परामर्शमा सरकारले मिति घोषणा गरेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि 7वटै प्रदेशका राजधानीमा मतदान केन्द्र तोकिने आयोगले जनाएको छ। पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावलले वर्तमान सरकारको वैधतामाथि प्रश्न उठाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक छलफल कार्यक्रममा बोल्दै उहाँले वर्तमान संविधानलाई उद्धृत गर्दै प्रधानमन्त्री सुशीला कार्कीको वैधतामाथि प्रश्न चिन्ह खडा भएको प्रतिक्रिया दिनुभएको हो। नेपालको संविधान अनुसार अघि बढ्ने हो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधानलाई प्रधानमन्त्री बनाउने र सोही सरकार मार्फत प्रतिनिधि सभा विघटन गराउने अधिकारी नभएकाले वर्तमान कार्की नेतृत्वको अन्तरिम सरकारको आधिकारिकता र वैधतामाथि प्रश्न उठ्ने अवस्था रहेको रावलको भनाइ थियो। नेता रावलले यही संविधान अनुसार वर्तमान सरकारले निर्वाचन गराए पनि मान्य नहुने जिकिर समेत गर्नुभयो।
यदि यो संविधानलाई जस्ताको तस्तै मान्छौँ, केही पनि गर्दैनौँ भने त प्रधानमन्त्रीको आधिकारिकता र वैधतामाथि प्रश्न उठ्छ। विद्रोहले मात्रै संविधान विपरीत प्रधानमन्त्री हुन पाइन्छ। यदि विद्रोह होइन, संविधान नै त्यही घेराभित्र हामी बस्छौँ भने नेपालको संविधानले पूर्व न्यायाधीश, प्रधान न्यायाधीशलाई राजनीतिक नियुक्ति, मानवाधिकार आयोग बाहेक कहीँ पनि जाने अधिकार छैन।
नेता रावलले मुलुकमा परिवर्तनको आवाज दिलाउने नै हो भने संविधानमा रहेका कैयौं विषयहरू संशोधन गरेर अघि बढ्नुपर्नेमा जोड दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको प्रिमियम महसुल नतिर्ने ठूला उद्योगको लाइन काट्ने कार्य कानून सम्मत नै भएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले यो निर्णय नयाँ नभएको र कानून सम्मत भएको बताउनु भएको हो। उहाँले विगतमा बक्यौता उठाउने 4 पटकको प्रयासमा राजनीतिक तहबाट हस्तक्षेप भएको स्मरण पनि गर्नुभएको छ। मन्त्री घिसिङले बक्यौतालाई लिएर अहिले पनि आफूमाथि दबाव सिर्जना गर्ने प्रयास भइरहेको उल्लेख गर्नुभएको छ। बक्यौता असुली गर्ने आफ्नो इमान्दार प्रयास नै विगतमा पद गुमाउने कारण बनेको मन्त्री घिसिङको भनाइ छ। यदि विद्युत बक्यौता नतिर्ने चलन बस्यो भने त्यसले भोलि कर नतिर्ने संस्कार समेत फैलाउन सक्ने र राज्य सञ्चालनमा गम्भीर असर पर्नेतर्फ उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। मन्त्री घिसिङले सबै उद्योगी व्यवसायीलाई प्राधिकरणले दिएको किस्ता सुविधा प्रयोग गरेर बक्यौता रकम बुझाउन आग्रह समेत गर्नुभएको छ। उहाँले यो व्यक्तिगत अहंकारको विषय नभई कानूनको पालनाका लागि गरिएको इमान्दार प्रयास भएको समेत बताउनु भएको छ। कसैलाई अन्याय भएको महसुस भए न्यायिक निकाय मार्फत आफ्नो हक खोज्न उहाँले उद्योगीलाई सुझाव दिनुभएको छ। नेपालमा तीन दिनदेखि लगातार वर्षा गराएको मोन्था चक्रवात नेपालबाट बाहिरिएको छ। शनिबार भने पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीका कारण वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबारदेखि मौसम प्राय खुल्ने भए पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै ठाउँमा भोलि पनि सामान्य वर्षा हुन सक्छ। मंगलबारसम्म धेरैजसो ठाउँका किसानले धान भित्राउन सक्नेछन्, तर अरब सागरबाट सक्रिय अर्को प्रणाली आउँदै गरेकाले मंगलबार बेलुकादेखि पश्चिमी नेपालमा बदली हुन सक्ने जनाएको छ। बुधबार हिमाली भेगमा हिमपातको सम्भावना छ। त्यसअघि हिमाली क्षेत्रका पदयात्रामा नजान मौसमविद पोखरेलको सुझाव छ। नेपालमा हिउँद्याममा भूमध्य सागरबाट आउने वायुले वर्षा गराउँछ। भूमध्य सागरबाट आउने वायु इरान, अफगानिस्तान, पाकिस्तान र भारतको उत्तराखण्ड हुँदै नेपालको सुदूरपश्चिमबाट भित्रिन्छ। यसले विशेष गरी हिमाली क्षेत्रमा हिउँ पार्ने गरेको छ। यसपालि भारतको मुम्बई नजिक अरब सागरमा न्यून चापे प्रणाली विकसित हुँदा त्यहाँबाट पनि पानीको वर्षा बोकेको बादल गुजरात हुँदै नेपाल भित्रिएको हो। ठूलो वर्षा गराएको मन्ठा चक्रवात भने हिन्द महासागरको उत्तर पूर्वी भाग बंगालको खाडीमा विकसित भएको हो। मनाङ निस्याङ गाउँपालिका 9 तिलिचोतालको बेस क्याम्पमा अल्पत्र परेका 11 जना आन्तरिक पर्यटकको उद्धार गरिएको छ। शनिबार बिहान सशस्त्र प्रहरी बलले उनीहरूको उद्धार गरेको हो। यसअघि 2 चिनिया नागरिक र 13 नेपाली गरी जम्मा 15 जना पर्यटक हिमपातको कारण तिलिचो तालको बेस क्याम्पमा अल्पत्र परेको खबर आएको थियो। 2 चिनिया र 11 नेपाली गरी 13 जना मात्र रहेको फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङबाट सशस्त्र प्रहरी परीक्षक टोपबहादुर दाँगीको कमान्डमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज र मेडिकल सहितको टोली उनीहरूको उद्धारका लागि शुक्रबार त्यसतर्फ गएको थियो। चिनिया नागरिक भने मौसम केही खुलेकाले भ्रमण पूरा गर्ने भन्दै बेस क्याम्पमा नै बसेको जनाइएको छ। नेपाली अन्डर 19 महिला भलिबल टोलीका मुख्य प्रशिक्षक कुमार राईले श्रीलङ्कामा हुने काभा अन्डर 19 महिला भलिबल च्याम्पियनसिपमा आशावादी नतिजा ल्याउने लक्ष्य ल्याउने बताएका छन्। आगामी कार्तिक 18 गतेदेखि 23 गतेसम्म कोलम्बोमा काभा अन्डर 19 महिला भलिबल च्याम्पियनसिप हुँदैछ। उक्त च्याम्पियनसिपका लागि शनिबार भएको विदाई कार्यक्रममा प्रशिक्षक राईले यसपल्ट तयारी धेरै राम्रो भएको र नतिजा पनि राम्रो आउने आशा व्यक्त गरेका छन्। प्रशिक्षक राईले यसपल्ट करिब 45 दिन जति तयारी गरेको उल्लेख गरे। गत संस्करण नेपालमा तेस्रो भएको थियो। त्यतिबेला नेपाली खेलाडीमा म्याच एक्सपोजर राम्रो नहुनु र उनीहरू नर्भस हुँदा सोचे अनुरूप नतिजा आउन नसकेको प्रशिक्षक राईको भनाइ छ। यद्यपि यसपल्ट खेलाडीहरूमा आत्मबल बढेको प्रशिक्षक राई बताउँछन्। राष्ट्रिय टोलीका केही सदस्यहरू नै राखेर अन्डर 19 टोलीलाई अभ्यास गराएको उनले उल्लेख गरेका छन्। यस क्रममा नेपाली खेलाडीले सुखद प्रदर्शन गरेकाले नतिजा पनि राम्रो आउने उनको भनाइ छ।
डिफेन्डिङ च्याम्पियन किर्गिस्तान सहित नेपाल, श्रीलङ्का र मालदिप्सले प्रतिस्पर्धा गर्नेछन्। शीर्ष दुई टोलीले फाइनलमा खेल्नेछन्। प्रशिक्षक राईले यसपल्ट यी टोलीलाई हराउने आत्मबलसहित तयारी गरेको बताएका छन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले नेपाली टोलीको विदाई गरेका थिए। सो अवसरमा मन्त्री गुप्ताले आगामी दिनमा निजी क्षेत्रले 1% रकम खेलकुद क्षेत्रमा खर्च गर्नुपर्ने कानून ल्याउन अर्थ मन्त्रालयमा प्रक्रिया अगाडि बढाएका छन्। साथै उनले खेलाडीको पुरस्कार रकममा काटिने गरिए पनि त्यसलाई हटाउन आगामी मन्त्री परिषदको छलफल गरिने बताएका छन्। जेनिसा विश्वकर्माको कप्तानीमा रहेको नेपाली टोलीमा मीना सुनार, आशिका श्रेष्ठ, कुष्मा डाँगी, निशा महर, सम्झना नेपाली, एन्जिला प्रधान, प्रतिभा चौधरी, भावना तामाङ, सुनिता खत्री, रेबिका लामा र विनिता राणा छन्। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको 11औं महाधिवेशनको स्थल परिवर्तन, पोखराबाट काठमाडौँ सारियो स्थान, आगामी मंसिर 6 गते काठमाडौँमा जनसभा गर्ने सचिवालयको निर्णय। महाधिवेशनलाई लिएर काङ्ग्रेसमा बढ्यो किचलो, पदाधिकारी बैठक बिना निष्कर्ष टुङ्गियो, पार्टीमा फुट आउँछ भनेर कसैले पनि कल्पना नगर्न महामन्त्री शर्माको चेतावनी। माओवादी सचिवालय बैठकमा पार्टी एकताबारे छलफल, जनार्दन शर्माको गतिविधि अराजक भएको प्रचण्डको आरोप, माओवादी केन्द्र एकजुट रहेको दावी। भारतको आन्ध्र प्रदेश स्थित एक मन्दिरमा बाघ दौड हुँदा तीर्थयात्रुको मृत्यु, कैयौं घाइते, दुर्घटनाको छानबिन जारी। र काबा अन्डर 19 महिला च्याम्पियनसिप खेल्ने खेलाडीको शनिबार एक कार्यक्रमका बीच विदाई, सुखद नतिजा ल्याउने प्रशिक्षक राईको आश्वासन, प्रतियोगिता आगामी 18 गतेदेखि सुरु। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।